बिना कारण रुन मन लाग्नु, मुड स्विङ भइराख्नु, डिसिजन लिन नसक्नु, मनभरि दिमागभरि अनेक अनेक सोचहरू आइराख्छ, धेरै सोच्ने बानी छ तर डिसिजन भने लिन सक्नुहुन्न, तपाईलाई चाहिँ एकदम मुड स्विङ भइराख्छ भनेदेखि तपाईको कतै कुण्डलीमा चन्द्रमा कमजोर त छैन? हो मित्रजनहरू, यदि तपाईको कुण्डलीमा तपाईको चन्द्र ग्रह चाहिँ कमजोर अवस्थामा रहेको छ भनेदेखि तपाईको मन एकदम अशान्ति भइराख्छ। तपाईको मन, सोच, दिमाग कसैले पनि काम गर्दैन क्या। तपाईलाई चाहिँ एकदम नेगेटिभ थटहरू आइराख्छ, तपाईको मुड स्विङ भइराख्छ, निन्द्रा लाग्दैन। तपाईलाई चन्द्रमा भनेको तपाईको मनको राजा हो क्या। चन्द्रमा चाहिँ हाम्रो व्यक्तिको शरीरको चाहिँ मनको कारक ग्रह हो। तपाईको मनको कारक ग्रह चन्द्रमा भएको कारणले गर्दा तपाईको चन्द्रमा यदि कमजोर अवस्थामा रहेको छ भने तपाईलाई एकदम धेरै सोचहरू, एकदम उतार चढावहरू आइराख्छ जीवनमा। तपाईको व्यवहारिक रूपमा, मानसिक, शारीरिक रूपमा चाहिँ तपाईलाई विविध किसिमको समस्याहरू यसले भोग्न बाध्य बनाउँछ। जस्तो कि बिना कारण चाहिँ तपाईको मन दुख्ने, अनि त्यसपछि बारम्बार रुन मन लाग्ने, अत्याधिक डर, चिन्ता, तपाईको एन्जाइटीहरू बढ्ने हैन, तपाईलाई एकदम इन्सिक्योर खालको फिल हुने, त्यस्तो खालको महसुस हुने, कुनै कुरामा पनि काम कुरा गर्ने मन नलाग्ने, दिक्क लाग्ने, डिसिजन लिन नसक्ने हुन्छ भने शारीरिक रूपमा यसले तपाईको निन्द्रामा असर बनाउँछ। कहिले एकदम बढी निन्द्रा लाग्छ, कहिले निन्द्रै लाग्दैन, तपाईलाई थकान बनाउँछ, सुस्ती बनाउँछ र तपाईको तौल घट्ने अथवा बढ्ने यस्ता कुराहरू हुन्छन् भने व्यवहारिक रूपमा यसले डिसिजन लिन नसक्ने, कमजोर मेमोरी, तपाईको मेमोरी पावर एकदम कमजोर हुने, आत्मविश्वास, आत्मबल कमजोर बनाउँछ। यो चाहिँ तपाईको चन्द्र ग्रह यदि कमजोर भयो भने यस्ता कुराहरूमा तपाईलाई बारम्बार सामना गर्नुपर्ने हुन्छ। तर तपाईले डराउनु पर्दैन, यसको पनि समाधानको उपाय छ। चन्द्रमा यानि कि चन्द्रमा हाम्रो मनको कारक ग्रह हो। अब यस्ता हामीले बलियो बनायौँ, एक्टिभ बनायौँ भने अवश्य नै तपाईको समस्याको समाधान हुन्छ। सर्वप्रथम त हजुरले कुनै ज्योतिषसँग अथवा तपाईले मैसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। एकचोटि तपाईले आफ्नो चिना कुण्डली देखाएर चाहिँ तपाईले चाहिँ त्यही अनुसारको रेमेडी गर्न सक्नुभयो भने झन् राम्रो हुन्छ। र त्यही अनुसार तपाईले नर्मल्ली तपाईले चाहिँ अब चन्द्रमा स्ट्रङ बनाउने भनेको चाहिँ तपाईले चाहिँ सोमबारको व्रत हैन, पूर्णिमाको दिनको व्रत अथवा व्रत बस्न नसक्नेले पनि सात्विक भोजन गरेर चाहिँ विशेष गरेर शिव पार्वतीको पूजा गर्ने। जस्तो सोमबारको स्वामी ग्रह कुन हो त? सोमबारको स्वामी ग्रह भनेको, यो बारको ग्रह भनेको चन्द्र हो। त्यस कारणले गर्दा यदि तपाईले सोमबारको दिनमा चाहिँ शिव पार्वतीको पूजा अर्चना गर्नुभयो अनि त्यसपछि ओम नमः शिवाय मन्त्रहरू, ओम सोम सोमाय नमः मन्त्रहरू तपाईले अधिक मात्रामा जप गर्न सक्नुहुन्छ। चन्द्रमालाई अर्घ दिने, चन्द्रमाको पूजा गर्ने र मेडिटेसन ध्यानहरू गर्नुपर्छ। हजुरले राति सुत्नु अगाडि 108 पल्ट ओम नमः शिवाय, ओम सोम सोमाय नमः मन्त्रहरू जाप गरेर सुत्नुहोला। र बिहान पनि हजुरले सोमबारको दिनमा चाहिँ सक्नुहुन्छ भने व्रत बस्नु, सक्नुहुन्न भने तपाईले चाहिँ शुद्ध भोजन गरेर लसुन, प्याज, माछा, मासु, बाहिरी चिज बीजहरू नखाइकन विशेष गरेर शिव पार्वती, शिवको त जट्टामा शिरमै चन्द्रमा विराजमान हुनुहुन्छ, त्यस कारणले गर्दा शिवको विशेष पूजा आराधना गर्न सक्नुहुन्छ। मेरो चन्द्रमा जुन कमजोर छ कुण्डलीमा भएको मेरो चन्द्र दोष चाहिँ शान्ति भएर जाओस् भनेर हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। हजुरले ओम सोम सोमाय नमः मन्त्र जप गर्न सक्नुहुन्छ। र तपाईले जस्तो चन्द्रमा भनेको सेतो चिजबिजसँग चाहिँ रिलेटेड छ, जस्तो कि तपाईले दही अनि दुध अनि जलहरू, चामलहरू यस्ता चिजबिजहरू कहिलेकाहीँ यसो दान।
पनि गर्नुहोला। यसले तपाईँको ब्राह्मणहरूलाई, तपाईँले दिन दुखीहरूलाई दान गर्नुहोला। यसले तपाईँको चन्द्रमा पनि मजबुत हुन थाल्दछ। तपाईँको कमजोर चन्द्रमाले गर्दा जीवनमा धेरै समस्याहरू आइरहेको हुन्छ। व्यक्तिहरूलाई डिप्रेसन, एन्जाइटी, यदि तपाईँको चन्द्रमा कमजोर भयो भने तपाईँलाई डिप्रेसन, एन्जाइटीमा लान्छ क्या यसले। त्यस कारणले गर्दा हजुरले चाहिँ प्रत्येक दिन शिवलिङ्गमा जल अर्पण गर्नुहोस्। यसले तपाईँको चन्द्र शान्त भएर जान्छ। र यसको लागि तपाईँले मोती पनि धारणा गर्न सक्नुहुन्छ। मोती चन्द्रमासँग रिलेटेड छ, त्यस कारणले गर्दा हजुरले मोती धारणा गर्न सक्नुहुन्छ। अनि सिल्भर चाँदीको औँठीहरू है, तर यो चाहिँ जानकार ज्योतिषलाई देखाएर मात्र हजुरले रत्नहरू चाहिँ तपाईँले चाहिँ धारणा गर्नुहोला। त्यसै आफ्नो हावाभरमा चाहिँ तपाईँले धारणा गर्न भने मिल्दैन। तपाईँले अनि राति सुत्नु अगाडि एक गिलास पानी चाहिँ तपाईँसँग यदि चाँदीको ग्लास छ भने चाँदीको ग्लास, छैन भने तपाईँले एउटा पित्तलकै भए पनि व्हाइट ग्लासहरूमा चाहिँ यसो एक ग्लास पानी राखेर आफ्नो सुत्ने ओछ्यान नजिकै राखेर चाहिँ बिहान उठेपछि त्यो जललाई तुलसीमा लगेर खनाउन सक्नुहुन्छ। यो काम गर्नुभयो भने तपाईँलाई चाहिँ चन्द्रदोषबाट मुक्ति हुँदै जान्छ। तपाईँको सोच, तपाईँको मन, तपाईँको ध्यान, तपाईँ हरेक कुरामा चाहिँ अनि एकत्रित हुन थाल्नुहुन्छ। तपाईँलाई केही कन्फ्युजन छ, यस्तै केही समस्याहरू छ भने हजुरले मलाई पनि कन्ट्याक्ट गरेर चाहिँ आफ्नो बारेमा हेराउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।